मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र
कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु।
चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ।
उल्लेख गर्नु त परेन होला नि त।
सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन, त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि समितिको ठम्म्याइ भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
त्यसले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने कहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकताविहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकताविहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो। र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ। मुख्य
सबै दोषी रामहरि खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ, छानबिन गरेर सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको हो।
मान्यज्यू, त्यो अन्तिम रामहरि खतिवडामाथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यही भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि, नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यी रामहरिसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मात्र दूतहरूको मात्र
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्न खोजेको मैले।
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा,